वैदेशिक रोजगारका निम्ति विभिन्न देश जाने सोच बुनेका युवालाई मेनपावर व्यवसायीले घुमाउरो तरिकाले ठग्न थालेका छन्। मेनपावरले एजेन्ट लगाएर मान्छे ठग्न थालेपछि व्यक्तिका नाममा उजुरी आउने तर संस्थाले उन्मुक्ति लिने अवस्था आएको छ। यो प्रवृत्तिका कारण पीडित आफू ठगिएको उजुरी लिएर वैदेशिक रोजगार विभाग जाँदा मेनपावर विरुद्ध होइन एजेन्ट विरुद्ध उजुरी दिन पुग्ने गरेका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार ठगीका घटना बढ्दो छ, जसमा संस्थागत उजुरीभन्दा बढी व्यक्तिगत उजुरी चुलिएका छन्। चालु आर्थिक वर्ष 2080-81 को चैत्र मसान्तसम्म 5881 उजुरी परेका छन्, जसमा 752 उजुरी मेनपावर व्यवसाय विरुद्ध उजुरी परेका छन् भने 5129 उजुरी व्यक्तिगत विरुद्ध परेका छन्। विभागमा मेनपावरका भन्दा बढी एजेन्टद्वारा पीडितहरूको उजुरी परेको छन्। विभागमा पुग्ने पीडितहरूको एजेन्टलाई पैसा हालिदिएको भन्ने दाबी रहेको छ। एजेन्ट मार्फत मेनपावरबारे थाहा भएको ती पीडित भन्छन्, मेनपावर कहाँ छ, यसले के गर्छ भन्ने पनि थाहा छैन। मेनपावरसम्म पुग्न नपाई विभिन्न देशहरूको प्रलोभन देखाउने एजेन्ट नै हुन्छन्, उसैको विरुद्ध उजुरी हाल्न आएको हुँ। वैदेशिक रोजगार ऐन 2064 अनुसार मेनपावर व्यवसायीले एजेन्ट राख्न पाउँदैन। विगतमा मेनपावर व्यवसायीले एजेन्ट नियुक्त गरेर कामदार पठाउँदै आएका थिए। यसरी एजेन्टलाई अगाडि राखेर मेनपावर कम्पनीहरू छायामा परेर काम गरिरहेको थुप्रै पीडित विभागमा रुँदै कराउँदै धाउने गरेका छन्। त्यसैले मेनपावर कम्पनीले ठगी गर्ने धन्दामा नयाँ मोड आएको छ। कमिसन दिने भन्दै मेनपावरहरूले एजेन्टहरूलाई ग्राहक तान्ने बिचौलियामा बनाएका छन्। विभागको तथ्याङ्कबाट पनि वैदेशिक रोजगार सम्बन्धी ठगी धन्दामा मेनपावर कम्पनीभन्दा बढी व्यक्तिगत उजुरी धेरै छन्। वैदेशिक रोजगारमा पठाउने नाममा ठगिएको भन्दै दैनिक सयौं पीडित विभाग धाउने गरेका छन्। मेनपावरको सहायता पाएका एजेन्टले धेरै युवालाई ठग्ने उद्देश्य बोकेर काम गरिरहेका हुन्छन्। सबै पीडित उक्त एजेन्ट विरुद्ध उजुरी दिन विभाग पुगेसँगै एजेन्टलाई ख्यापख्यापी पार्न थालेपछि एजेन्ट आफैलाई मेनपावर कम्पनीले यसो गर्न लगाएको भन्दै उनीमाथि पनि पीडित सरह उजुरी दिन आएका विभागका अधिकारी बताउँछन्। वैदेशिक रोजगारीमा जान तयार रहेका युवाले एजेन्टको बैंक खातामा रकम हालिदिएका हुन्छन्। एजेन्टले पनि सकेसम्म हातमै पैसा लिने, नसके आफ्नै बैंक खातामा पैसा हाल्न लगाउँछन्। तर मेनपावर कम्पनीले उक्त एजेन्टबाट हाताहाती पैसा लिएको हुन्छ, जसले गर्दा मेनपावर कम्पनी कानुनी चक्करमा पर्दैनन्। कतिपय पीडितहरूलाई आफू कुन मेनपावरद्वारा विदेश जाँदैछु र किन पैसा व्यक्तिलाई बुझाएको छु भन्ने समेत थाहा पाउँदैनन्। यसले गर्दा पीडितले मेनपावरलाई होइन एजेन्ट विरुद्ध उजुरी दिन विभाग धाउने स्थिति आएको हो। यसरी विभागमा मेनपावर कम्पनी विरुद्ध भन्दा बढी व्यक्तिगत उजुरी बढ्न पुगेको विभागकै अधिकारीहरू बताउँछन्। वैदेशिक रोजगार विभागमा निशुल्क कानुनी सहायता प्रदान गर्दै आएको मानव अधिकारका लागि जनमञ्च पिपुल फोरममा थुप्रै एजेन्ट आफै ठगिएको भन्दै उजुरी दिन जाने गरेका छन्। एक एजेन्टले पिपुल फोरम कर्मचारीलाई यसो समेत भनेका रहेछन्, कामको खोजीमा म आफै पनि मेनपावर कम्पनीमा ठोकिन पुगे। मेनपावर कम्पनीले नेपाली युवालाई विदेश पठाउने काम गर्छ भन्ने पनि थाहा थिएन। मेनपावरमा काम गर्न थालेपछि विभिन्न देशमा राम्रो सुविधा छ भनेर विदेश जान भौतारिरहेका युवालाई विश्वास दिलाउने मेरो जिम्मेवारी थियो। मेनपावरले आफूलाई लगाएको कामको प्रकृतिबारे एजेन्टले पिपुल फोरममा भनेका थिए, सुरुमा मेनपावर सञ्चालकले अहिले हाम्रो बैंक खाता बिग्रिएको छ, विदेश जान चाहने युवाको आवश्यक कागजात र लाग्ने सबै पैसा तिमी नै लिएर आउनु। विदेश जान खोजेको मानिसले पैसा हाताहाती दिन नमानेमा तिम्रो नै बैंक खातामा पैसा हाल्न लगाउनु अनि त्यो पैसा निकालेर अफिसमा ल्याउनु, हामी त्यो व्यक्तिको विदेश जाने प्रक्रिया अघि बढाउँछौँ। एजेन्ट आफै पीडित भएर थुप्रै पीडितको सूचीसहित विभागमा उजुरी दिन आएका बखत संवाद भएको पिपुल फोरमका एक कर्मचारीले बताए, विदेश जाने मानिसबाट म आफै पैसा लिन्थे अनि मेनपावर कम्पनीमा लगेर बुझाउँथे। उनीहरूको भित्री कुरा के थाहा हुन्थ्यो र पैसा पुर्याएका मध्ये केही मात्र विदेश उडिसकेका पनि हुन्थे। काम हुँदैछ भन्ने मलाई पनि आशा लाग्थ्यो। विदेश जाने युवाबाट पैसा उठाउँदै मेनपावरमा पुर्याउने गर्थे। आज म आफै फसेँ। मेनपावर व्यवसाय नै सम्पर्कविहीन भएपछि केही एजेन्टहरू नै विभागको सम्पर्कमा आउने गर्छन्। पछिल्लो समय वैदेशिक रोजगार विभागमा आउने धेरैजसो उजुरी यस्तै खालका हुन्छन्, जहाँ एजेन्टहरू नै पीडित बनेर पुग्ने गरेका छन्। धेरै समय अघि नै मेनपावरको यो खेल सुरु हुँदै आएको छ। मेनपावर कम्पनी मार्फत ठगीको घटना आएको विभागको तथ्याङ्कमा छ। एजेन्ट तथा व्यक्ति मार्फत ठगीको घटना बढेका छन्। यसअघि गत आर्थिक वर्ष 2079-80 मा 4464 पुगेको थियो।
जसमा 1428 मेनपावर व्यवसायी ठगिएको पीडितहरूको उजुरी थियो भने 3036 उजुरी व्यक्तिगत ठगीका थिए। ती उजुरीमा 55 करोड 61 लाख रुपैयाँ बराबरको क्षतिपूर्ति माग गरिएको थियो। वैदेशिक रोजगार विभागको पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा हरेक वर्ष ठगीका घटना बढ्दो क्रममा छन्। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा देशभरबाट वैदेशिक रोजगारीको ठगी सम्बन्धी 1742 घटना दर्ता भएका थिए। यसरी वैदेशिक रोजगारीमा ठगीको घटनाले चालु आर्थिक वर्षको तथ्याङ्क झन ठूलो रहेको छ। वैदेशिक रोजगार ऐन 2064 बमोजिम कुनै पनि व्यक्ति वा संस्थाले इजाजत पत्र नलिई वैदेशिक रोजगार व्यवसाय सञ्चालन गरेमा, कसैलाई वैदेशिक रोजगारीमा लगाइदिन्छु भनी झुट्टा आश्वासन तथा प्रलोभन देखाएर रकम लिई ठगी गरेमा कारबाही हुने व्यवस्था छ। अवैध रूपमा कुनै रकम लिएमा वा विदेश पठाएमा त्यसरी लिएको रकम वा सोको 50%ले हुने रकम हर्जाना बापत असुल गरी त्यस्तो व्यक्तिलाई विदेश जान र आउन लागेको खर्च भराई 3 लाखदेखि 5 लाखसम्म जरिमाना र 3 वर्षदेखि 7 वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था छ। वैदेशिक रोजगार विभागका महानिर्देशक डन्डुराज घिमिरेका अनुसार मेनपावर कम्पनीहरूका एजेन्ट तथा ब्रोकरहरू नियुक्त गर्दा व्यक्तिगत ठगीका घटना बढिरहेका छन्। मेनपावर कम्पनीले सिधै पैसा लिन नमिल्ने कानुनी प्रक्रिया छ। उनले भने, यसो हुँदा आफू र विदेश जान चाहने युवाबीच दलाल खडा गर्ने गर्छन्। युवाले एजेन्टलाई पैसा बुझाउँछ र मेनपावरले एजेन्टबाट ओभानो हुने भए। पीडितहरूले एजेन्टले ठग्यो भन्दै विभागमा आउने गरेका छन्। घिमिरेले भने, हामी कानुनी प्रक्रिया अन्तर्गत प्रमाण हेर्ने वर्ग हौँ। पीडितले ल्याएका ठगीका प्रमाण मेनपावर कम्पनी कहीँबाट मुछिएका हुँदैनन्। प्रमाण नहुँदा मेनपावरलाई समात्न सकेको छैनौँ। आफू जोगिनलाई मेनपावर कम्पनीहरूले ठग्ने प्रक्रिया परिवर्तन गरेका छन्। ठगीको प्रमाण हेर्दा एजेन्टहरू पर्ने गरेका छन्, जसले गर्दा संस्थागत उजुरी कम छ। बिना प्रमाण विभागमा आएका पीडितले आरोप लगाएका मेनपावरलाई सोधपुछ गर्दा ठगी गरेको प्रमाण भए कानुनी दायरामा आउन तयार छु भन्ने गरेको घिमिरे बताउँछन्। बिना एजेन्ट सिधै कामदार पठाउने मेनपावर करिब 200 वटा रहेको उनले बताए। करिब 800 भन्दा बढी मेनपावर कम्पनीहरूले एजेन्ट राखेर काम गरेर सँगै आएका पैसालाई कालो धन बनाइराखेको घिमिरेले बताए। अधिकांश झोले मेनपावरहरूले ठगी धन्दा व्यापक रूपमा बढाएको उनी बताउँछन्। फ्री भिसा फ्री टिकटको नाममा मेनपावर व्यवसायीलाई सेवा शुल्क नतोकेदेखि यस्तो खालको समस्या निम्तिएको उनको भनाइ छ। फ्री भिसा फ्री टिकट भनेपछि मेनपावरहरूलाई सेवा शुल्क तोकिएन। मेनपावरहरूले एजेन्टहरू नियुक्त गरे, ती एजेन्टहरूले मनलाग्दी तरिकाले पैसा उठाए। उनीहरू न आधिकारिक व्यक्ति हुन्, न उनीहरूसँग लाइसेन्स नै हुन्छ। उनीहरूको कारण समस्या आइरहेको हो, घिमिरेले भन्छन्।